अब दोस्रो हाफको खेल भने सुरु हुन गइरहेको छ र दुवै टिम भने गोल रहित नै रहेका छन्। दुवै टिमले भने सुन्दर अवसरहरू भने प्राप्त गरिरहेको छ र यो प्रतियोगिताको मुख्य प्रायोजकको रूपमा रहेको छ रेवा इन्टरनेसनल एकाडेमी। हजुरहरू जापान जाने सपना लिएर बस्नुभएको छ भने हजुरहरूको सपनालाई साकार पार्ने माध्यमको रूपमा रहेको छ रेवा इन्टरनेसनल एकाडेमी। त्यसै गरी यो प्रतियोगिताको सहप्रायोजकको रूपमा रहेको छ the cotton चिज क्यानाडा, यति बियरी कम्पनी प्राइभेट लिमिटेड, साथसाथै स्वर्गीय अनुज अधिकारीको सम्पूर्ण परिवार सहप्रायोजकको रूपमा रहेको छ। र रेफ्रीको यो उछालसँगै दोस्रो हाफको खेल सुरु भइसकेको छ। एफसी सुनाचुरीको लागि चान्स रहनेछ, अझै पनि चान्स रहेको छ र यो एटेम्प्ट तर बल क्लियर गरिदिएका छन् त्यहाँ। खेलप्रेमी दर्शकहरू भने हामीले ग्राउन्डको चारैतर्फ देखिरहेका छौँ। महेन्द्र थिए त्यहाँ, महेन्द्रको यो पास रोशनको लागि र थ्रोइन प्राप्त गरेको छ। त्यो लङ एटेम्प रहेको थियो तर किपरले इजिली बल कलेक्ट गरिदिएका छन्। विवेक सोनिस छन् त्यहाँ, सोनिसको एटेम्प तर त्यहाँ डिफेन्डर बाधा बन्न पुगे।
तैपनि पेनाल्टी छिटो पऱ्यो भने उज्यालोमा अलिअलि बल देख्छ कि भन्ने डर हुने हो।
यो हेडिङ क्लियरेन्स रहेको थियो, मानव थिए त्यहाँ। विज्ञानको लागि यो पास, सोनिस थिए त्यहाँ।
हेडिङ हानेको कतैबाट पनि छिर्दैन, किपरै ड्याममै थियो।
सुनाचुरीको लागि यो पास, 1-2 को कम्बिनेसन पास हामीले देखिरहेका छौँ। सोनिसको लागि यो पास, विज्ञान थिए त्यहाँ, त त्यो बललाई पनि कलेक्ट गर्नबाट असफल रहे विज्ञान गुरुङ।
ए चेपेर चेपेर खेल, चेपेर खेल। ओइ फ ए चेपिन।
यो बल र यो भने फल रहनेछ र फ्री किक प्राप्त गरेको छ एफसी सुनाचुरीले। र टु मेन वालको सेटअप गरिएको छ त्यहाँ विवेक गुरुङबाट। यो हेडिङ र किपरले इजिली बल कलेक्ट गरिदिएका छन् त्यहाँ। यो लङ एटेम्प रहेको थियो। रोशन छन् अब त्यहाँ र थ्रोइन प्राप्त गरेको छ चैनपुरले र थ्रोइनको लागि गएका छन् मानव छन् त्यहाँ।
पोस्टमा छिर, पोस्टमा।
रोशन र यो भने कर्नर किक रहनेछ, ए यो भने फल रहनेछ। र खेलाडी परिवर्तनको इसारा, विज्ञान गुरुङ खेल मैदान बाहिरिँदैछन् भने चैनपुरको लागि यो खेलाडी परिवर्तन रहेको थियो। रोशन सोनिसको लागि यो पास,
घमण्ड हेर, घमण्ड। बोल्नलाई सास फेर्न सक्दैन।
रोशनको यो हेडिङ, महेन्द्र थिए त्यहाँ, महेन्द्रको यो क्रस, विजेश थिए त्यहाँ।
त्यो पानी हो यो फेरि।
मिक्स है, मिक्स छ। अहिले फेरि फ्यालेर घुम्ला फेरि ग्राउन्डमा अहिले।
चुनाचुरीको लागि 1-2 को कम्बिनेसन पास, इजी पास खेलाइरहेका छन्। यो पास इजी पास। अब भने सुन्दर अवसर रहेको थियो। यो हेडिङ, यो बल भने बाहिरिएको छ। मानव थिए त्यहाँ, मानवको यो पास निकै नै पावरफुल बल खेलाइदिएका थिए, तर त्यो बल भने कलेक्ट गर्नबाट असफल रहे। दुवै टिम भने कुनै नै अवसर दिन चाहँदैनन् अपोनेन्टको लागि गोल गर्नको लागि। निकै नै टाइट गेम भइरहेको छ। डिफेन्डरबाट त्यो निकै नै टाइट मार्क रहेको छ। र थ्रोइन प्राप्त गरेको छ चैनपुरले। रोशनको यो डाइरेक्ट एटेम्प्ट, त्यो बल भने बाहिरिएको छ। महेन्द्र थिए त्यहाँ। चान्स रहनेछ। चुनाचुरीको लागि अवसर रहनेछ र त्यो पनि फल रहनेछ त्यहाँ। मानवको लागि यो पास, रोशन थिए त्यहाँ। विजेशको लागि यो पास, विजेशको यो पास, रोशन थिए। यो बल क्लियर गरिदिएका छन् त्यहाँ। खेलाडी परिवर्तनको इसारा चैनपुरको लागि। जर्सी नम्बर 9 का खेलाडी प्रवेश गर्दैछन् भने जर्सी नम्बर 11 का खेलाडी खेल मैदान बाहिरिँदैछन्। रोशनको यो पास सोनिसको लागि, 1-2 को कम्बिनेसन पास, सोनी छन् त्यहाँ र यो गोल, गोल! निकै नै सुन्दर ठाउँबाट यो गोल रहेको थियो चैनपुर युनाइटेडको लागि। सोनिसले गोल गर्न सफल, तारिफ योग्य गोल रहेको थियो यो भने सोनिसको लागि र एक गोलको अग्रता लिन सफल चैनपुर युनाइटेड।
ओइ सबै पछाडि बसेर खेल, दुईजना मात्र अगाडि जा।
चुनाचुरीको लागि यो लङ एटेम्प रहेको थियो, किपरले इजिली बल कलेक्ट गरिदिए त्यहाँ। रोशनको लागि यो पास, विज्ञानको लागि यो पास र यो उत्कृष्ट सट, किपरले उत्कृष्ट बचाउ गरिदिए त्यहाँ र कर्नर किक प्राप्त गरेको छ चैनपुरले। एक गोलको अग्रता लिन सफल रहेको छ। विजेशको यो भली एटेम्प्ट र त्यो बल भने बाहिरिएको छ।
कसरी हुन्छ टाइम होल्ड गरेर खेल्नै नजाने यार।
त्यही त भनेको के।
ओए फुवा, तिमीहरूले पाएपछि टाइम होल्ड गर्न।
एक गोलको अग्रता लिन सफल भइसकेको छ चैनपुर युनाइटेड। र चैनपुर युनाइटेडको लागि सोनिसले गोल गर्न सफल रहेका थिए। थ्रोइन प्राप्त गरेको छ सुनाछुरीले। अवसर रहनेछ अझै पनि। र डिफेन्डरबाट त्यो बल क्लियर र किपरले सहजै त्यो बल कलेक्ट गरिदिएका छन्।
ओइ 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 ब्याक आइज, फ फ।
त्यहीँ गएको कसले दिन्छ र त्यहाँ मिस हुन्छ र भने यहाँ आउनु पर्ने थियो है।
1-2 को कम्बिनेसन पास सुनाचुरीको तर्फबाट यो 1-2 को कम्बिनेसन पास हामीले देखिरहेका छौँ। अझै पनि चान्स छ सुनाचुरीको लागि कमब्याक गर्नको लागि।
किन छोडेको? ओइ कस्तो छोडिदियो?
धन्न यो छोड्यो भने चाहिँ खान्थ्यो स्योर।
अरे कस्तो छोड्दै छोड्दै आइरहेको
यो एटेम्प भने बाहिरिएको छ।
किपर को अरे तपाईँको?
यो बल भने बाहिरिएको छ
ज्यान देखेर पनि हान्न डराउँछ। भाइ होल्ड गरेर हान्न तिमीहरूले पायो भने।
र थ्रोइन प्राप्त गरेको छ चैनपुरले। र विज्ञान गएका छन् यो थ्रोइन लिनको लागि। सोनिसको लागि यो थ्रोइन अब भने चान्स रहनेछ।
तिमीहरूलाई त टाइम होल्ड गर्न यो त खेल्नै आउँदैन नि।
सुनाचुरीको लागि अवसर रहनेछ कमब्याक गोल गर्नको लागि। एक गोलले पछि परिरहेको छ र कर्नर किक प्राप्त गरेको छ सुनाचुरीले। यो भने सुन्दर अवसर रहनेछ यो गेममा कमब्याक गर्नको लागि। त्यो हेडिङ भने लिन असफल रहे। यो लङ बल स्विच गरिदिएका छन् र त्यो बल कलेक्ट गर्नबाट असफल रहे सुनिस। एफसी सुनाचुरीको लागि यो पास, यो इजी पास रहेको थियो र डिफेन्डर त्यहाँ बाधा बन्न पुगे। यो लङ बल स्विच, डिफेन्डरले पनि कुनै अवसर दिन चाहँदैनन् सुनाचुरीको लागि।
छिर्न छिर्न छिर सेन्टर छिर्न।
त्यो बल इजिली खेलाइदिएका छन् 1-2 को कम्बिनेसनको लागि। र यो लङ बल स्विच,
सिटी नबजाएपछि हामी
विजेशको त्यो उत्कृष्ट सेभ रहेको थियो। यो सर्ट पनि उचित रहन पुगेन र किपरले इजिली कलेक्ट गरिदिएका छन् त्यहाँ। महेन्द्रको लागि यो पास, त्यो बल पनि बाहिरिएको छ
यो खाऊ है मुला मार्दै त्यसलाई कराएर लोभ हुन्छ होला।
मिसअन्डरस्ट्यान्डिङ। ठिक हेर अगाडि पछाडि तर
फल चाहिँ नहान्थ्यो यो प्लेयर।
र कर्नर किक प्राप्त गरेको छ सुनाचुरी एफसीले। अवसर रहनेछ कमब्याक गोल गर्नको लागि। सुन्दर अवसर प्राप्त गरेको छ यो कर्नर किकको माध्यमबाट र त्यो बललाई पनि सदुपयोग गर्नबाट असफल रह्यो। यो लङ बल स्विच सेटअप गरिरहेका छन् कमब्याक गोल गर्नको लागि। रोशन छन् अब त्यहाँ, रोशनको यो पास विज्ञानको लागि, यो बल स्विच, तर यो बल पनि उचित रहन पुगेन, डिफेन्डर बाधा बनिदिन पुगे त्यहाँ चैनपुरको लागि। र रेगुलर टाइमको अन्त्य सँगसँगै एडिसनल टाइम थप गरिएको छ।
कति छ बरु यार?
2 मिनटको एडिसनल टाइम थप गरिएको छ। चान्स रहनेछ अझै पनि। विज्ञान छन् अब, विज्ञानको यो बल र त्यो भने कार्ड रहनेछ त्यहाँ। त्यो बल भने येलो कार्ड बुक गरेका छन् त्यहाँ, येलो कार्ड प्राप्त गरेका छन् त्यहाँ।
ऊ त्यहाँ लेखेको त्यहाँ होला।
र यो सुन्दर ठाउँबाट यो फ्री किक प्राप्त गरेको छ चैनपुरले।
ओइ, नाम लिस्ट देखाएर त्यहाँ कति नम्बरले कार खाएर?
नम्बर छैन के, लाउनु त,
उसले लेखिसक्यो।
लाउनु त,
उसले लेखेको छ, छोडिदियो।
यो राख्नु न। र यो सुन्दर ठाउँबाट यो फ्री किक प्राप्त गरेको छ चैनपुरले। र सोनिस मगर गएका छन् त्यो फ्री किक टेक ओभर गर्नको लागि। 3 मेन वालको सेटअप गरिएको छ र यो सुन्दर फ्री किक रहेको थियो, तर यो बल भने बाहिरिएको छ र एक गोलको अग्रतामा रहेको छ चैनपुर युनाइटेड। विजेशको यो हेडिङ क्लियरेन्स, यो सर्ट, तर यो सर्ट पनि बाहिरिएको छ। विजेश छन् त्यहाँ। यो लङ बल स्विच, तर डिफेन्डरबाट थियो बल क्लियर। यो सर्ट पनि बाहिरिएको छ। विजेशको लागि यो पास, महेन्द्रको लागि यो पास, यो लङ बल स्विच र थ्रोइन प्राप्त गरेको छ चैनपुर युनाइटेडले।
डाक भए जानु पर्दैन थ्रो गर्नलाई।
थ्रोइन प्राप्त गरेको छ चैनपुर युनाइटेडले। र रेफ्रीको यो हुइसल सँगसँगै जित हासिल गर्न सफल चैनपुर युनाइटेड एफसी। आफ्नो टिमको लागि सोनिसले गोल गर्न सफल रहेका थिए र सम्भवतः म्यान अफ the match पनि रहनेछन्, म्याच पनि रहेका छन्। जर्सी नम्बर 8 का खेलाडी सोनिस मगर रहेका छन्, आफ्नो टिमको लागि गोल गर्न सफल रहेका थिए र कङ्ग्रेचुलेसन चैनपुर युनाइटेड अर्को चरणमा प्रवेश गरेको छ। र यति भन्दै यहाँबाट हामी बिदा हुन्छौँ। धन्यवाद।